तपाईहरु स्टुडेन्ट हुनुहुन्छ या घरमा त्यत्तिकै बसिराख्नु भएको छ या कुनै न कुनै काम गरिराख्नु भएको छ भने कहिले न कहिले त तपाईलाई मैले पनि घरमा बसेर अनलाइन अर्निङ गर्न पाए हुन्थ्यो भन्ने टाइपको क्वेसनहरू अवश्य पनि आएको होला। सो आजको यस भिडियोमा म तपाईलाई त्यस्तो केही कन्टेन्टहरू दिनेछु जुन कन्टेन्टको प्रयोग गरेर आफ्नो सोसियल मिडियाहरू तपाईले ग्रो गर्न सक्नुहुन्छ। यतापट्टि साइडमा देख्न सक्नुहुन्छ यस्तो टाइपको भिडियो यतिखेर सोसियल मिडियामा एकदमै भाइरल भइरहेको छ, लाखौँमा भ्युजहरू आइरहेको छ, लाखौँमा मात्र होइन मिलियनमा भ्युजहरू आइरहेको छ। टिकटक हेर्नुहुन्छ भने यस्ता टाइपको भिडियोमा थुप्रै मिलियनमा फलोवर्सहरू रहेका छन्। इन्स्टाग्राम रिल्समा हेर्नुहुन्छ भने पनि लाखौँमा लाखौँमा तपाईँले फलोवर्सहरू देख्न सक्नुहुन्छ। सो आजको यस भिडियोमा म तपाईँहरूलाई कम्प्लिट प्रोसेस बताउनेछु यस्तो टाइपको भिडियोहरू विथिन अ मिनट कसरी बनाउन सक्नुहुन्छ, त्यो पनि जुन तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ त्यही मोबाइलदेखि नै कम्प्लिटली फ्रीमा। तपाईँले यदि यो भिडियो अन्तिमसम्म राम्रोसित हेर्नुहुन्छ भने यस्तो भिडियोहरू तपाईँले इजीमा क्रिएट गर्न सक्नुहुन्छ अनि आफ्नो सोसियल मिडियाहरूमा पोस्ट गरेर राम्रो फलोवर्स गेन गरेर राम्रो अनलाइन अर्निङ गर्न सक्नुहुन्छ। युट्युबमा सर्ट्स एकदमै भाइरल भइरहेको छ यति बेला, तपाईँले यस्ता टाइपका कन्टेन्टहरू आफ्नो युट्युबको सर्ट्समा हाल्न पनि सक्नुहुन्छ। हामीले दुईटा फोटोलाई प्रयोग गरेर त्यो फोटोलाई एउटा भिडियोमा कन्भर्ट गर्नेछौँ with the help of AI।
हामी हाम्रो गुगलमा आइसकेको छौँ। सबैभन्दा अगाडि त अब हामीलाई के चाहिन्छ भन्दाखेरि फोटो चाहिन्छ, किनकि हामीले त्यो दुईटा फोटोलाई नै हामीले मोसन भिडियोमा कन्भर्ट गर्ने हो। जुन फोटो छ, दुईटा फोटो डिफ्रेन्ट डिफ्रेन्ट दुईटा फोटोलाई चाहिँ हामीले के गर्छौँ, जोडेर चाहिँ एउटा भिडियोमा कन्भर्ट गर्छौँ। सो सबैभन्दा अगाडि चाहिँ हामी एउटा म्याङ्गोको फोटो लिन्छौँ। अब तपाईँहरूले जुनसुकै एनिमलको गर्न सक्नुहुन्छ, जुनसुकै फ्रुटको गर्न सक्नुहुन्छ। मैले चाहिँ अहिले यो म्याङ्गो एउटा सेभ गर्छु, राइट क्लिक गरेर सेभ एज गरेर अलरेडी मैले सेभ गरिसकेको छु। त्यस्तै गरी अब यो म्याङ्गोदेखि के निक्लेको देखाउन चाहनुहुन्छ त, जुन तपाईँले अगाडि देख्नुभएको थियो भिडियो, त्यस्तो जुन चरा निक्लेको देख्न चाहनुहुन्छ त्यो चराको फोटो तपाईँले यहाँ राख्न सक्नुहुन्छ। जस्तो मैले एउटा योलाई सेभ गर्छु। ओके, तपाईँहरूले आफ्नो हिसाबले सेभ गर्नुहोला। ओके, त्यसपछि तपाईँहरू फेरि गुगलमा आएर यो krea.ai भन्ने एउटा एआई टुल छ, यसमा तपाईँले भिडियो बनाउनु पर्ने हुन्छ आज। सो सिम्पली यो सर्च गर्नु होला, KREA भनेर सर्च गर्नु होला गुगलमा। त्यसपछि सबैभन्दा अगाडि तपाईँको यस्तो एउटा इन्टरफेस आउँछ वेबसाइटको। सिम्पली यो केरा भन्नेलाई के गरिदिनुहोस्, क्लिक गरिदिनुहोस्। क्लिक गरेपछि तपाईँको अगाडि यस्तो एउटा इन्टरफेस आउँछ। मैले क्लिक गरेर देखाउँदैछु। ओके, यहाँ देख्न सक्नुहुन्छ ड्यासबोर्ड। यता विभिन्न कामहरू गर्न सक्नुहुन्छ, तर हामीलाई अरू कामहरू केही पनि आवश्यकता छैन। हामी भनेको के गर्छौँ, यो भिडियो बनाउँछौँ, फोटोदेखि भिडियोमा बनाउँछौँ। त त्यसको लागि अगाडि हामीले के गर्नुपर्ने हुन्छ, साइन अप गर्नुपर्ने हुन्छ। सो साइन अपमा हामीले सिम्पली क्लिक गर्छौँ। साइन अपमा क्लिक गरिसकेपछि तपाईँको अगाडि यस्तो एउटा ड्यासबोर्ड खोल्छ, देख्न सक्नुहुन्छ। तपाईँले आफ्नो टेम्पोरेरी इमेल हालेर पनि इमेलको कोड हालेर अनि यता साइन अप गर्न सक्नुहुन्छ, या डाइरेक्ट तपाईँले कन्टिन्यू विथ the Google पनि गर्न सक्नुहुन्छ। सो अहिलेको लागि चाहिँ म कन्टिन्यू विथ the Google गर्छु। ओके, साइन अप गरिसकेपछि फेरि एउटा यस्तो ड्यासबोर्ड देख्छ, तपाईँले देख्न सक्नुहुन्छ। अगाडि यहाँ अलिकति एक दुईवटा के आउला, त्यसलाई स्किप गरिदिनु होला। सो त्यसपछि यता देख्न सक्नुहुन्छ कन्टिन्यू विथ the video भन्ने छ, यसलाई सिम्पली क्लिक गरिदिनु होला। सो क्लिक गरिसकेपछि अर्को एउटा ड्यासबोर्ड खोल्छ, यहाँ देख्न सक्नुहुन्छ एडिटिङवाला ड्यासबोर्ड आइसकेको छ। सबैभन्दा अगाडि यता साइडमा तपाईँले मैले माउस देखाइरहेको छु, यता सेटिङ भन्ने यो छ, सेटिङको आइकन, सिम्पली यसलाई क्लिक गर्नु होला। त्यसपछि अब तपाईँले यता रेसियोहरू छान्न सक्नुहुन्छ। जस्तो 16:9 रेसियो भनेको हामीले युट्युबमा गर्न चाहन्छौँ भने यो रेसियो छान्नु होला। सो टिकटकलाई गर्न चाहनुहुन्छ भने यो रेसियो छान्नु होला। विभिन्न सेटिङहरू छ, त्यो तपाईँले गर्न सक्नुहुन्छ। लुप भिडियो भनेको एउटै भिडियो रिपिट दोहोऱ्याइराख्ने कुरा हो। ओके, यो सेटिङ तपाईँले गर्न सक्नुहुन्छ आफ्नै हिसाबले। त्यसपछि फेरि यो भिडियो भन्नेमा आउनु होला। त्यसपछि अब तपाईँले ध्यान दिनुपर्ने कुरा यहाँ देख्न सक्नुहुन्छ, सबैभन्दा अगाडि की फ्रेम भन्ने छ। सो हामी सिम्पली के गर्छौँ, यहाँ ब्ल्याङ्कमा आएर यहाँ के गर्छौँ, मोबाइलमा पनि तपाईँले सेम गर्ने हो, सिम्पली क्लिक गर्छौँ। त्यसपछि यहाँ click to upload an image भन्ने अप्सन छ। सो यसलाई थिचेर के गर्छौँ, हामीले इमेज अपलोड गर्छौँ। यता इमेज अपलोड गरिसकेपछि यसरी आउँछ है, यहाँ देख्न सक्नुहुन्छ। मैले अलरेडी अपलोड गरिसकेको छु। सबभन्दा अगाडि चाहिँ हामी के गर्छौँ, हाम्रो फलफुललाई ल्याएर आउँछौँ। ओके, आइसक्यो। फेरि नेक्स्ट, फेरि सेम प्रोसेस थिच्छौँ, फेरि दुईवटा फलफुल एड गर्छौँ, फेरि थिच्छौँ, फेरि फलफुल एड गर्छौँ, तिनवटा फलफुल। ओके, अब त्यसपछि तिनवटा फलफुल भइसकेपछि अब नेक्स्ट फेरि सेम प्रोसेस गर्छौँ, तर यसपालि चाहिँ हामी चरालाई ल्याउँछौँ। सो अब यतादेखि चाहिँ हाम्रो चरा देख्नु पऱ्यो भनेर चरालाई ल्याउँछौँ।
ओके, देख्न सक्नुहुन्छ। त्यसपछि हामी चरा ल्याउनको लागि फेरि पनि थिच्छौँ, त्यतादेखि नै क्लिक अपलोड गरेर हामीले हाम्रो चरालाई के गर्छौँ, सेलेक्ट गर्छौँ। एउटा की फ्रेम हामीले सेलेक्ट गरिसकेको छौँ, फेरि पनि थिच्छौँ र दोस्रोपट्टि पनि त्यो चरालाई नै हामीले के गर्छौँ, यतापट्टि अपलोड गर्छौँ। मैले स्क्रिनमा देखाइरहेको छु। यो ड्यासबोर्ड मैले तपाईँलाई मोबाइलदेखि गरेर देखाइरहेको छु। मैले कम्प्युटरदेखि रेकर्डिङ गरेको थिएँ, तर कम्प्युटरमा केही प्रब्लम आएको भएर फेरि मैले तपाईँलाई मोबाइलदेखि देखाइरहेको छु। ओके, देख्न सक्नुहुन्छ तपाईँको हामीले सबै फोटोहरू कम्प्लिटली अपलोड गरिसकेको छौँ। अब यदि तपाईँले direct generate to the video गर्नुहुन्छ भने चाहिँ तपाईँको भिडियो के हुन्छ, बन्दैन। सो यता एउटा इम्पोर्टेन्ट कुरा चाहिँ यहाँ मुनिपट्टि देख्न सक्नुहुन्छ, प्रम्प्ट भन्ने। सो हामी सिम्पली प्रम्प्टको साइडमा थिच्छु र यतापट्टि एउटा ब्ल्याङ्क खोल्छ, तपाईँले देखिरहनु भएको छ। प्रम्प्टमा थिच्न साथ त्यहाँ एउटा बक्स खोल्छ। सो त्यसमा हामीले के टाइप गर्छौँ भन्दाखेरि convert this mango into the moving chicken भनेर हामीले यो एआईलाई के काम अराउँछौँ, त्यो काम अराउने कुरा चाहिँ हामीले यता लेख्छौँ। सो लेखिसकेपछि अनि तपाईँले जेनेरेट भिडियो गरिसकेपछि चाहिँ तपाईँले फाइनल आउटपुट देख्न सक्नुहुन्छ। सो म तपाईँलाई फाइनल आउटपुट पनि देखाउँछु यता।
ओके गाइज, तपाईँले देख्न सक्नुहुन्छ विदिन अ 5 मिनट हामीले एकदमै दामी अहिलेको ट्रेन्डिङ भिडियोहरू बनाउन सिकिसकेको छु। तपाईँलाई मैले स्वयं मोबाइलदेखि नै बनाएर देखाएको छु। सो तपाईँलाई अब कुनै पनि एक्सक्युज पाउनुहुन्न, तपाईँले आफ्नो एउटा सिम्पल मोबाइलदेखि पनि यस्तो टाइपकोहरूको भिडियो बनाएर आफ्नो सोसियल मिडियामा तपाईँले अपलोड गर्न सक्नुहुन्छ अनि त्यो सोसियल मिडियाहरूदेखि तपाईँले राम्रो अनलाइन अर्निङ गर्न सक्नुहुन्छ। सो भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागेको छ भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि पनि नयाँ इन्ट्रेस्टिङ टपिक साथ उपस्थित हुनेछु। त्यतिसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद।